मिति 2076 साल 7 महिना 14 गते बेलुका अन्दाजी 20:30 बजेको समयमा जिल्ला बाँके नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 20 स्थित नमस्ते भिलेज रिसोर्टको पूर्वतर्फको कार पार्किङ एरियामा पार्किङ गरिरहेको जिल्ला बाँके नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 13 रामबाग बस्ने वर्ष 32 को सन्दीप जङ शाहको बा 18 च 4211 नम्बरको मारुति सुजुकी कम्पनीको खैरो रङको कार चेक जाँच गर्दा उक्त कारको ड्राइभर सिटको बायाँतर्फको सिटमुनि फल्स बटन बनाई लुगाई छिपाइराखेको अवस्थामा automatic pistol made in USA लेखेको पिस्तोल थान 1 र यहीको गोली 2 राउन्ड गोली लोड गरिरहेको म्यागजिन थान 1 फेला पारी रितपूर्वक बरामद गरी सन्दीप जङ शाह र उक्त कारलाई हामीले नियन्त्रणमा लगेका छौँ। र यो केसमा हामीले विभिन्न यो केसमा चाहिँ हात हतियार तथा खरखजाना मुद्दामा आवश्यक कारवाही प्रक्रिया अगाडि बढाएका छौँ। बिना हात हतियार इजाजत बिना राखेको कारमा राखेको पाइयो। यसरी हामीले त्यसलाई विधिपूर्वक यसलाई चाहिँ बरामद गरी आवश्यक अनुसन्धान प्रक्रिया सुरु गरेका छौँ। र पछिल्लो समयमा इलाका प्रहरी कार्यालय कोहलपुरका नाममा जुन किसिमका टिका टिप्पणी भएका छन् र मेरो नाममा म यहाँको मेरो बारेमा जुन किसिमको टिका टिप्पणी भएको छ यसको बारेमा पनि यहाँहरूलाई म के भन्न चाहन्छु भने विभिन्न खालका अनगल प्रचारहरू गरेर विभिन्न खालका चाहिँ भ्रामक प्रचारहरू गरेर मेरो व्यावसायिकतामाथि नै आँच पुग्ने खालको चाहिँ कामहरू भएको छ। यो एकदमै तथ्यहीन र निराधार कुरा हो। बाँकी अनुसन्धानले सबै कुराहरू अनुसन्धानबाट पुष्टि हुनेछ र एउटा विभिन्न खालका गुन्डागर्दीका नाममा अनि विभिन्न खालका चाहिँ टेन्डरका नाममा गुन्डागर्दी गर्न पाइँदैन र समाजको शान्ति सुरक्षा खलल गर्ने कसैलाई पनि हक अधिकार रहँदैन भन्ने मान्यताका साथमा इलाका प्रहरी कार्यालय कोहलपुर अगाडि बढेको छ। र हो, यसमा सत्य तथ्य छानबिन होस् भन्ने हामी पनि चाहन्छौँ, तर कसैलाई पनि हाम्रो फसाउने उद्देश्य पनि छैन र हाम्रो व्यावसायिकतामाथि पनि विभिन्न खालका टिका टिप्पणीहरू गर्न खालका जुन कुराहरू आइरहेका छन् यसमा हामी घोर भर्सना गर्छौँ र यसमा चाहिँ कुनै पनि किसिमले चाहिँ त्यस्ता खालका अवाञ्छित क्रियाकलाप र गतिविधिहरूलाई नगर्न आग्रह पनि गर्दछु। र यसरी चाहिँ अपराधी विभिन्न खालका चाहिँ जुन किसिमका चाहिँ कुराहरू आएर संस्थालाई बदनाम गर्ने र व्यक्तिगत इगो फेर्ने खालका चाहिँ जुन कुराहरू भएका छन् एकदमै निन्दनीय हो। प्रहरीले सफल इन्भेस्टिगेसन गर्ने सिलसिलामा निज सन्दीप जङ शाह, माधव नेपाली, प्रितम थापा र यामबहादुर बुढा मगर लगायत चारजनालाई हात हतियार खरखजाना मुद्दामा कारवाही प्रक्रिया दिन सातको म्याद थप गरी कारवाही प्रक्रिया अगाडि बढाएको छ। र अन्य खालका कुराहरू जुन टिका टिप्पणी भएका छन् एकदमै तथ्यहीन र निराधार कुरा हुन् भन्ने म यहाँहरूलाई यो यहाँहरूको टिभी मार्फत सन्देश छोड्न चाहन्छु।